दाई चिया खानुहुन्छ? दिदी चिया खानुहुन्छ? बसन्तपुर स्क्वायरमा साँझ टहलाउन जाँदा थर्मसमा चिया बोकेर आउने केटाकेटीहरूले यसरी नै सोध्छन्। सायद तपाईलाई पनि सोधेका होलान् अनि तपाईले पनि त्यो मिठो चियाको चुस्की लिनुभएको नै होला। यसरी चिया खाने भन्दै सोध्ने मध्येकी एक हुन्छिन् 9 वर्षीया पार्वती खड्का। स्कुल पढिसकेर बेलुकीको समयमा चिया बेच्न निस्कने पार्वतीको ठूलो सपना छ, पछि गएर डाक्टर बनेर बिरामीको सेवा गर्ने।
पछि चाहिँ के बन्ने विचार गर्नुभएको छ ठुलो भएपछि चाहिँ?
ठुलो भए पछाडि डाक्टर।
डाक्टर।
फरासिली पार्वती बेलुकी 2-3 घण्टा चिया बेचेर 400-500 रुपियाँ कमाउँछिन् अनि आफ्नी आमालाई दिन्छिन्। यी सानी सानी नानीको चिया त मिठो हुन्छ नै, तर त्योभन्दा मिठो हुन्छ उनको गफ। चियाभित्रको खुसी र चियाले सहज बनाइदिएको पार्वती र उनको परिवारको सङ्घर्षलाई हामीले निहाल्ने प्रयास गरेका छौँ। पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
अनि कति कति पर कप, एक कपको कति पर्छ?
20 रुपियाँ।
दुधको चियाको 20 रुपियाँ अनि कालो चियाको 15 रुपियाँ।
15।
अनि कति भयो हजुरले चाहिँ यहाँ बसेर चिया बेच्न लाग्नुभएको? यता यता हेरेर बोलिदिनु न ल।
3-4 महिना, 3-4 वर्ष भयो होला।
तपाईँ कति वर्षको हुनुभयो?
म 5-6 वर्षदेखि चिया बेच्न थालेको।
अहिले चाहिँ कति वर्षको हुनुभयो?
9।
7, 8, 9, 3 वर्ष भयो चिया बेच्न लाग्नुभएको। अनि को कोले बेच्नुहुन्छ? तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा दिदी, दाइ, म, दाइ चाहिँ ठुली मम्मीको, अनि भाइ, अनि मम्मी ड्याडी।
अनि सबैजनाले चिया बेच्नुहुन्छ घरमा?
होइन, भाइ र बाबाले बेच्नुहुन्न।
भाइ?
बाबा चाहिँ पुलिस, भाइ चाहिँ घरमा बसेर मजाले टिभी हेरेर बस्छ।
अनि भाइलाई चाहिँ जाउँ चिया बेचौँ भनेर भन्नुहुन्न तपाईँले? किन?
3-4 कक्षा पढेपछि मात्र बेच्ने।
अनि तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
3मा।
कुन स्कुलमा?
Darling Eastern English Medium School.
अनि के अरे स्कुल गएर आएर बेच्नुहुन्छ हो?
होमवर्क गरेर आएर।
स्कुल जानुहुन्छ? कति बजे आउनुहुन्छ यहाँ?
4 बजे, अनि म यहाँ 5 उ त्यो 4:30मा आउँछ क्या, 4:05मा आउँछ, अनि होमवर्क गर्छ, अनि 4:30मा आउँछ।
अनि तपाईँले भन्ने बित्तिकै चिया खाइदिनुहुन्छ त यहाँ? कसरी भन्नुहुन्छ, कसरी फकाउनुहुन्छ, कसरी खानु भनेर कन्भिन्स गर्नुहुन्छ?
कन्फ्युज त गर्दिनँ, चिया खानुहुन्छ भन्छु, अनि त्यसमा नखानु भए जान्छु।
कति क्लासमा पढ्छु भन्नुभयो अरे?
3मा।
अनि गीत गाउन आउँछ तपाईँलाई?
आउँछ।
सुनौँ न, कस्तो राम्रो गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
ठिक छ।
एउटा गाउनु ल।
हेर न साथी, त्यो डाँडा माथि पाकेको मेवा हो, त्यो मेवा टिपी थालामा राखी हजुरको सेवा छ, ए आमा हजुरको सेवा छ। गण्डकी आमा गण्डकी बुबा, म लुगा धुँदैछु, ए आमा म लुगा धुँदैछु। हातको साबुन चिप्लेर जात म रुँदै बसेको छु ए आमा, म रुँदै बसेको छु। मेरै चिया खानुपर्छ नि।
ल ल, तपाईँको चिया खाने। अनि अब दिनमा कति कमाउनुहुन्छ तपाईँले चाहिँ?
मैले 500-600 जति।
अनि मम्मीले?
मम्मीले धेरै बेच्नै हुन्न,
मम्मीले धेरै बेच्नुहुन्न? तपाईँले धेरै बेच्नुहुन्छ? कसले बेच्नुहुन्छ धेरै?
कसैले पनि धेरै बेच्दैन।
अनि तपाईँ किन 6 बजेसम्म मात्रै बस्न पाउने भन्नुभएको?
आज चाँडै पुलिसले हटाउँछ अनि
ए, पहिल्यैदेखि पुलिसले हटाउँथ्यो कि अहिले मात्र हटाउन थालेको?
पहिल्यैदेखि हटाउँथ्यो।
आउनु तपाईँ पनि। उहाँलाई चिन्नुहुन्छ?
ठुलो मम्मीको छोरा, उहाँ पनि मेरो ठुलो मम्मीको छोरा
ए, तपाईँको सबैजना आफन्तहरू हुनुहुन्छ हो सबैजना?
होइन, ठुलो मम्मीको छोरा
कि आफैले साइनो बनाउनु भएको? तपाईँले त हामीलाई त साइनो लगाइसक्नु भएको थियो।
होइन, मेरो ठुलो मम्मीको छोरा हो क्या दुवैजना।
के हो त अनि? हो, बिहान बिहान चाहिँ आउनुहुन्छ कि आउनुहुन्न स्कुल जान अगाडि? स्कुल कति बजेदेखि छ हजुरको?
9-10 बजी, 9 बजी पुग्नुपर्छ अनि लाइन सुरु हुन्छ
अनि त्यसपछि फेरि कति बजे आउनुहुन्छ स्कुलबाट?
4-5मा।
4-5मा आएर यहाँ बेच्न सुरु गर्नुहुन्छ। अनि यो बेचेको खर्च चाहिँ पुरै मम्मीलाई दिनुहुन्छ कि अलिकति आफूलाई खर्च चलाउनलाई राख्नुहुन्छ कि के छ?
मान्छेले दिएको जति चाहिँ आफू राख्छु अनि त्यहाँपछि अनि अरू सबै मम्मीलाई।
अनि टुरिस्टहरू पनि आउनुहुन्छ होला यहाँ त होइन? अब टुरिस्ट एरिया छ, टुरिस्टहरूले चाहिँ अलि धेरै पैसा दिनुहुन्छ कि उति नै दिनुहुन्छ?
मैले उति नै लिन्छु।
कहिलेकाहीँ बोनस भनेर दिनुहुन्न?
अस्ति 60 रुपियाँ दिनुभएको थियो।
दिनुहुन्छ? हो। अनि के कुरा गर्नुहुन्छ? उहाँहरू बोलेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँले?
थोरै थोरै बुझ्छ,
हो। अनि के अरे अब भाइ घर जाँदाखेरि टिभी हेरेर बस्ने, तपाईँ यहाँ आउने, अनि भाइ पनि आइदियो हुन्थ्यो जस्तो कि लाग्दैन?
लाग्छ, खेल्न खेल्न आउँछ।
लाग्छ?
अनि त्यहाँपछि म मेरो भाग सकाएपछि फेरि भाइसँग नै खेल्छु। अहिले पनि भाइ यही ब्याडमिन्टन खेल्छ।
ए खेलिरहेको हुनुहुन्छ। बाबा चाहिँ पुलिस,
सशस्त्र
सशस्त्र पुलिस। अनि बाबाले चाहिँ के भन्नुहुन्छ? के अरे पढेर बस भन्नुहुन्छ कि अब तिमी चिया बेच्न जाने बेला भयो भन्नु?
इक्जाम भए बेला चिया बेच्न नजाऊ, त्यो सकायो पछाडि मात्र चिया बेच्न जाऊ भन्नुहुन्छ।
ए, अनि भाइ पढ्न ट्यालेन्ट कि तपाईँ?
दुवैजना थोरै थोरै ट्यालेन्ट।
दुवैजना ट्यालेन्ट। अनि पछि चाहिँ के बन्ने विचार गर्नुभएको छ ठुलो भएपछि चाहिँ?
ठुलो भए पछाडि डाक्टर।
डाक्टर। अनि यहाँ भाडामा रेन्टमा बस्नुहुन्छ कि आफ्नै घरमा बस्नुहुन्छ कि के छ?
त्यो भाडामा।
भाडामा?
त्यो बाबा अस्ति घर बनाउन जानुभएको थियो गाउँमा बस्नको लागि, अनि त्यहाँपछि फेरि यता चुनाव आयो। अनि त्यहाँपछि
अनि तपाईँ कतिको हेर्नुहुन्छ टिभीहरू, कार्टुनहरू?
टिभीहरू त धेरै हेर्दिनँ।
टिभी हेर्नुहुन्न धेरै? कार्टुन हेर्नुहुन्छ? कुन कार्टुन फेभरेट हो तपाईँको?
मोटु पातलु
मोटु पातलु? एक्टिङ गर्न आउँछ मोटु पातलु जस्तो? मोटुलाई के मनपर्छ?
समोसा।
अनि नानुलाई चाहिँ के मनपर्छ?
मलाई त मासु मनपर्छ, मासु र माछा।
मासु मनपर्छ? मासु र माछा मनपर्छ। अरू दिन कति बजेसम्म बस्नुहुन्छ तपाईँ?
8 बजीसम्म।
8 बजेसम्म बस्नुहुन्छ? यता हेरेर बोलिदिनु न। अनि 8 बजे जाडो हुँदैन? अहिले त जाडो लागिरहेछ नि त।
धेरै लुगा लगाउँछ, मलाई लुगा नै लाउन मन लाग्दैन। मम्मीले लुगा ला छोरी ला छोरी भने भने गर्नुहुन्छ।
मम्मीले कतिको माया गर्नुहुन्छ?
आफूले खानेकुरा पनि नखाइकन दिनुहुन्छ, खाना नलागेको पनि, अनि उसले केही खाएको पनि दिनुहुन्छ।
हो? ए हजुर, हो। मम्मीले कति माया गर्नुहुन्छ भनेर सुनाउँदै हुनुहुन्छ कि। अनि बाबाले?
बाबाले त धेरै जस्तो पिर्सिन्छ
किन नि तपाईँ बदमास भएर हो?
होइन, पढेन एकपल्ट भनिसिन्छ अनि पानी खाना पनि
हो। अनि भाइलाई चाहिँ पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्नुहुन्छ गल्ती गर्यो भने।
अनि स्कुलमा चाहिँ कतिको चकचके हुनुहुन्छ तपाईँ?
सकेको त छुइनँ।
हुनुहुन्न? कतिको माया गर्नुहुन्छ टिचरहरूले? धेरै।
त्यो कपीहरू ल्याउन बिर्स्यो भने त्यो पिट्नुहुन्छ, अरू बेला पिट्नुहुन्न।
चिया बनाउन आउँछ तपाईँलाई? तपाईँले बेच्नु त हुन्छ तपाईँ।
एकछिन म त्यति सजिलो आउनुहुन्छ।
ल तपाईँहरूलाई आउँछ चिया बनाउन? तपाईँहरू यतै बस्ने हो, यही टोलमा?
मलाई आउँछ। म उयो भिन्सिनानमा।
अनि तपाईँहरू चाहिँ किन नबेच्नु भयो, किन केही नगरी बस्नु भयो त अनि?
अल्छी लाग्छ।
यसले गर्छ नि।
हो, तपाईँ पनि चिया बेच्नुहुन्छ?
होइन,
पहिला बेच्थेँ एकचोटि,
दिनमा कतिको कमाइ हुन्थ्यो?
पहिला अहिले
अहिले पनि
अनि तपाईँहरूलाई गीत गाउन आउँछ?
छिर्न जाउँ।
आउँछ?
हुँदैन।
स्कुल पढ्नुहुन्छ कि पढ्नुहुन्न तपाईँ?
आउँछ। हुन्छ।
पढ्नुहुन्छ? कति क्लासमा?
उयो म नमुना सेकेन्डरीमा पढ्छु, यो थाहा छैन। म परोपकार आदर्श सेकेन्डरी स्कुल।
म न्यु
कता यहाँ कता बस्नुहुन्छ?
म त भिन्सिनान हो।
हामी ह्युमत, म ह्युमत त हिम्मत त म कोइटी हो।
अनि त पनि हिउमत त।
म दलाथी।
ए म पनि कोइटी हो।
को को कति कति क्लासमा पढ्नुहुन्छ?
म 4, म 5, म 2।
तपाईँ? तपाईँ
2
किन फेल भएर ढिला भयो हो? दुईमा मात्रै
होइन, उसको पढाइ हल्का छुटेको,
छुट्टी के भएर छुट्यो पढाइ?
नपढेको कि पहिल्यैदेखि त्यही हो।
मम्मी धेरै दुःख छ नि त, त्यही भएर।
के गर्नुहुन्छ मम्मी बाबा? मम्मी बाबा के गर्नुहुन्छ?
काम
यता हेरौँ, के काम गर्नुहुन्छ?
मम्मी बाबा, मम्मी भोजको काम, ड्याडी चाहिँ
त स्कुलै पढ्दैन।
तपाईँले?
ढलनको।
हजुर,
मम्मी भोजको काम, ड्याडी चाहिँ ढलनको काम।
ढलानको काम गर्नुहुन्छ। तपाईँ स्कुल पढ्नुहुन्न हो?
पढ्छ।
कति क्लासमा?
त्यो नभए यो सरकारी
म यो दिल्ली जाने र कहिले एक दिन एक दिन मात्रै जान्छ।
अनि तपाईँहरूको गर्लफ्रेन्ड छ कि छैन?
छैन।
कसैको छैन?
छैन। तपाईँको चाहिँ बोयफ्रेन्ड छ?
अनि के अरे, के गर्लफ्रेन्ड भनेको के हो र? केटी साथी होइन? कोही छैन?
तपाईँको बोयफ्रेन्डले उसले
केटी साथी होइन? केटी साथी कोही छैन स्कुलमा?
छ। मेरो पनि छ।
साथी नै छैन?
केटी साथी चाहिँ छ।
ल चिया खान्छौँ है हामी एकैछिन।
मेरो पनि फ्रेन्ड चाहिँ छैन
अनि राखिदेऊ न त ग्लासमा, हामी खान्छौँ।
क्लासमा।
1 2 3, तिनवटा राखिदेऊ न ल। अनि के अरे, कतिको ट्यालेन्ट हुनुहुन्छ? ठुलो भएपछि के बन्ने तपाईँ?
म साइन्टिस्ट।
तपाईँ के बन्ने ठुलो भएपछि?
पाइलट।
तपाईँ?
आर्मी।
तपाईँ?
म पनि आर्मी।
आर्मी नभन
आर्मी।
अनि उहाँ पुलिसहरूलाई देख्दा चाहिँ कस्तो लाग्छ? के गर्न बस्नुभएको जस्तो लाग्छ? तपाईँ पुलिस बन्ने भन्नुभयो होइन ठुलो भएपछि?
अनि रक्षा गर्छ हाम्रो।
उहाँहरूलाई नै देखेर तपाईँहरूले सिक्नुभयो हो?
रक्षाहरू गर्ने यस्तै गरेर।
हजुर, साइन्टिस्ट भएर के गर्ने विचार छ?
म त राम्रै
राम्रो के काम गर्छु? साइन्टिस्ट भने के हो?
नयाँ नयाँ बनाउने
उठे बनाउँछ के रे?
के बनाउँछ?
जे इन्जेक्सन, रोबोटहरू बनाउँछ।
ओ अनु ल्याउ न चिया, ल्याउ ल। ऊ नानुले चिया ल्याउ हो। अनि अहिले भन्नु,
भोलि ठुलो भएर है
यो आर्मीको बारेमा सोधेन नि त तपाईँले।
आर्मी बनेर के बन्ने? आर्मीले के गर्छ?
देशको रक्षा गर्छ।
देशको रक्षा गर्न मन छ?
म पनि हो आर्मी।
एउटा गीत गाइदिनु न त ल, एउटा गीत गाउनु न।
आउँदैन।
स्कुलमा के गीत गाउन सिकाउनुहुन्छ त्यही गीत गाइदिनु न त।
सय ढुङ्गा गाइदियो, सय ढुङ्गा।
म एक्लै
ल, गाउन आउँदैन? सयौँ थुङ्गा गाउनु न त। ल 1 2 3 ल। देशको गीत झन् गाउनुपर्छ नि।
मलाई आउँछ।
ल तपाईँले गाउने ल। ल
घरलाई जाऊ न।
ल, ऊ पहिला त्यो लगाउनु पोखिन्छ फेरि। अब यो चिया फिर्ता लगेर के गर्नुहुन्छ? फ्याँक्ने?
होइन,
घरमा गएर यत्रो चिया खाने? ल एउटा गीत गाइदिनु न त। कति भरि दिनु भएछ नि।
अघि त मैले गाइसकेँ त।
एकैछिन यहाँ राख्छु ल, एकैछिन यहाँ राख्छु ल।
अघि मैले गीत गाइसकेँ।
सयौँ थुङ्गा आउँछ भन्नुभयो होइन? सबैजनाले गाउँ न त सँगै। ल आउनु। हाला नेपाली
सर्वबम्ब फैलिएका मेची महाकाली, सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली।
आउनु आउनु।
सर्वबम्ब फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले सोचन्त र अचल, ज्ञान भूमि शान्ति भूमि तरै पहाडी हिमाल, अगन्त यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहु जाति भाषा धर्म संस्कृति सन्धि साल, अगन्त राष्ट्र हाम्रो जय जय नेपाल।
सबसे भन्दा चाहिँ देशको चाहिँ आउँछ, देशको एउटा देशको राष्ट्रपतिको
नाम के हो?
विद्यादेवी भण्डारी।
हो, यो कुराहरू चाहिँ सबैले जान्नुपर्छ ल, देशमा कसले के काम गरिरहेछ
मेरो बुकमा विद्यादेवीको छ।
हो, सबैले जान्नु ल। अब गएर टिभीमा हुन्छ कि कसरी हुन्छ, बुकमा पढेर टिचरलाई सोधेर यो कुरा चाहिँ थाहा पाउनु ल। प्रधानमन्त्री को हो, राष्ट्रपति को हो, होइन, कसले राम्रो काम गर्छ।
प्रधानमन्त्री त चेन्ज।
मलाई त भोटै हाल्न मन लाग्दैन।
खायौँ हामीले, खायौँ खायौँ बुनु बडा। तपाईँको छोरी होइन त्यो? त्यो सानो बुनु अघि हामी कुरा गर्दै थियौँ नि, होइन? हस् हस्।
आज दिदीहरू बाहिर ननिस्किने,
निस्किने अब।
बाहिर ननिस्किने,
ल अब पाउँदैन निस्किन। ल
छिटो बाहिर निस्किन मिलिहाल्छ नि। यहाँ त राति निक्लिनु,
ल
नभए त भोलि बिहान निस्किने, अनि भोलि बिहान यहीँ मजाले चिया बेच्ने।
बुनु।
पार्वती खड्का।
खड्का।
मेरो घर, मेरो कोठा चाहिँ यो डिस्केयर क्याफेको पछाडि, अनि कोठा चाहिँ त्यहाँ, अनि घर चाहिँ चरीकोट।
घर चरीकोट। आहा कस्तो राम्रो ठाउँ है। नाम पार्वती खड्का, घर चरीकोट।
खड्का। मेरो नाम चाहिँ प्रदीप खड्का।
प्रदीप खड्का। ए तपाईँको भाइ हो?
हजुर,
प्रदीप खड्का त हिरो पो हो त।
दिदी दिदी ऊ मेरो बेस्ट फ्रेन्ड, ऊ यिनीहरू दुईजना।
को बेस्ट फ्रेन्ड? उहाँ चाहिँ तपाईँको बेस्ट फ्रेन्ड? ए यहाँ आउनु त, अब प्रदीप खड्काको इन्टरभ्यू लिनु पर्यो नि त।
तिमी बोलिराख।
प्रदीप खड्कालाई चिन्नुहुन्छ?
मेरो नाम हो प्रदीप खड्का।
अनि प्रदीप खड्का त हिरो पो हो त, चिन्नुहुन्छ? चिन्नुहुन्न? मुभी फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न? चलचित्र,
चलचित्र
मुभी फिल्म
फिल्म त सधैँ आउँछु, हेर्छु युट्युबबाट।
युट्युबमा हेर्नुहुन्छ? अनि प्रदीप खड्कालाई चिन्नुहुन्न? नयाँ फिल्म कुन हेर्नु भएको छ अहिले?
अहिले दुर्गेश थापाको
दुर्गेश थापाको के कुन फिल्म?
गीत
गीत के गीत हो गाउनु त सुनौ।
रातो रातो खुर्सानी
हो। अनि तपाईँले प्रदीप खड्कालाई चिन्नुहुन्छ? हिरो।
हिरो पनि देखा। तल ल कोटी बारीमा
अनि भाइ प्रदीप खड्का जस्तो छ कि छैन? हिरो जस्तो प्रदीप खड्का हिरो अलिअलि छ। प्रदीप खड्का कतिको मनपर्छ?
धेरै मन पर्दैन मलाई त,
धेरै जस्तो राजेश हमाल।
राजेश हमाल मनपर्छ? ए अनि
अनि केटामा चाहिँ राजेश हमाल, अनि मलाई केटीमा चाहिँ त्यो के झर्ना थापा।
झर्ना थापा। अनि झर्ना थापाको मुभीहरू हेर्नु भएको छ? कुन?
होइन नि,
मेरो फेभरेट हिरो त दुर्गेश थापा र राजेश शर्मा।
मेरो मम्मी पनि थापा नै थियो, बाबाले बिहे गरेपछि त खड्का भयो।
ए, अनि भाइलाई पछि हिरो बनाउने कि के बनाउने? नामै हिरोको पर्दो रहेछ।
हुन्छ हिरो बनाए नि।
उसकै भाइ हो नि, फिक्स गर।
उसको भाइ हो? तपाईँको आफ्नै भाइ हो है? अनि हिरोको नाम चाहिँ किन राख्दा त अनि?
खै मलाई त थाहा नै होइन।
अनि प्रदीप खड्काको फिल्म चाहिँ हेर्नु भएको छ?
देखा पनि छु,
कुन चाहिँ फिल्म
नाम याद छैन।
कहाँ देख्नुभयो?
यहाँ बसन्तपुरमा एक्टिङ गरिरहेको थियो।
एक्टिङ गर्नुभएको थियो यहाँ? ए अगाडिबाटै देख्नुभयो। अरू को को हिरो हिरोइनलाई देख्नु भएको छ तपाईँले? को को हिरो हिरोइनलाई देख्नु भएको छ यहाँ?
के थाहा, देखा छैन एउटालाई नि।
एउटा गीतमा नाचिदिनु त, तपाईँको त नामै हिरोको रहेछ। अनि के गीतमा आउँछ? आमै नि कस्तो राम्रो एक्टिङ गर्नु हुँदो रहेछ। दुर्गेश थापाको गीतमा नाचिदिनु न, दुर्गेश थापा जस्तै। ननाच्ने?
नाच्ने होइन,
दुर्गेश थापा जस्तै नाच्नु। घरमा कतिको नाच्नुहुन्छ भाइ?
अलि उफ्रिन्छ।
हो? खै हेरौँ न। दुर्गेश थापा त्यसरी नाच्नुहुन्छ हो?
होइन,
अनि कसरी नाच्नुहुन्छ
म त खालि यसरी नै उफ्रिन्छु।
हो?
खुसबु खाली पेट दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ करो।
पत्लु मोटुलाई के मनपर्छ?
समोसा।
तपाईँलाई समोसा मनपर्छ कि पर्दैन?
मलाई लड्डु मनपर्छ, लड्डु।
लड्डु मनपर्छ? अनि कति क्लासमा अरे तपाईँ?
युकेजी अब 1 जाने।
युकेजीमा? अब फेरि फर्स्ट हुनुभयो भने त लड्डु खान पाउनुहुन्छ होला नि त। पत्लुको एक्टिङ ल, पत्लु यसरी हाँस्छ हो? यो पत्लुको एक्टिङ हो? अनि पत्लु
दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ करो।
तपाईँ ठुलो भएपछि के बन्ने? पत्लु बन्ने हो? हेर्दा त पत्लु नै हुनुहुन्छ।
होइन,
के बन्ने?
मेरो ड्याडी चाहिँ पुलिस हो,
अनि तपाईँ चाहिँ के बन्ने? पुलिसले के गर्छ?
चोर समात्छ।
ए म त चोर छ भन्नु लागेको। चोर समात्छ? ड्याडीले कतिवटा चोर समात्नु भयो अहिलेसम्म?
दुई चारवटा होला।
दुई चारवटा होला। कति वर्ष भयो ड्याडी पुलिस हुनुभएको? थाहा छैन? उहाँ चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हो? हो?
होइन, अर्कै गाउँमा बस्छ, अर्कै गाउँमा।
अर्कै घरमा बस्नुहुन्छ? गाउँमा?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।